अध्यक्षसॅंग बालबालिका कार्यक्रम भनेर। यो कार्यक्रममा के हुन्छ भन्दाखेरि तपाईहरू सबै विद्यार्थीहरूले आफ्नो विद्यालयमा के कस्ता समस्याहरू रहेका छन्, के को कमी छ, विद्यालयमा के के हुनुपर्ने हो, के छैन, त्यो कुराहरू, इफ टिचरले पढाएको बुझ्नुहुन्न त्यो कुरा पनि राख्ने, कुन टिचरले पढाएको बुझ्नुहुन्न, के छ त समस्या, हजुरहरूको विद्यालयमा ल्याब छ कि छैन, लाइब्रेरी छ कि छैन, कम्प्युटर ल्याब छ कि छैन, के छ त, कसरी पढ्नु भएको छ हजुरहरूले, त्यो सबै कुराहरू यो कार्यक्रममा हजुरहरूले राख्नुहुन्छ। हामीले टिपोट गर्छौँ र टिपोट गरिसकेपछि हामीले गाउँपालिकामा बुझाउँछौँ। त्यसैले गर्दा हजुरहरूले आफ्नो विद्यालयमा भएका सबै समस्याहरूलाई चाहिँ नडराइकन राख्नुहोला। अब भने म यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। यसै विद्यालयका प्र. राजकुमार केवटज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र उपस्थित महानुभावहरूलाई म राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी ढिला नगरिकन, गर्मी पनि छ, हजुरहरू सायद बिदा भएर जाने बेला पनि भइसकेको थियो। त्यो भन्दै अब भने म आजको मुख्य कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले पालै पालो हात उठाउने र विद्यालयमा भएका समस्याहरूलाई राख्नुहुन्छ। समस्याहरूलाई चाहिँ दोहोऱ्याउनुहुन्न विद्यार्थी भाइ बहिनीहरूले। एकजनाले समस्या, कसैले त्यो समस्या उठाइसक्नु भएको छ भने अर्को साथीले त्यो समस्यामा जानुहुन्न भन्दै अब भने म एक एकजना विद्यार्थीहरूलाई हात उठाउँदै आफ्नो प्रश्न राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ ल्याबको व्यवस्था छैन, यसको ल्याबको व्यवस्था गर्नु पर्यो अनि लाइब्रेरीको पनि व्यवस्था गर्नुपर्छ, गरिदिनु होला।
नमस्ते, मेरो नाम जाफर शाह मोहम्मद खान हो। यहाँ मास्टरको कमी छ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। मेरो नाम रुमा सिंह हो। म श्री असुरैना माध्यमिक विद्यालय कक्षा 9 की अध्ययनरत छात्रा हुँ। हामीलाई यहाँ थुप्रै समस्याहरू हेर्न पाएका छौँ। यसमध्येमा केही समस्याहरूको बारेमा निम्नानुसार भन्न चाहन्छु है। सर्वप्रथम त हामीहरूलाई शिक्षकको त धेरै अभाव भएको छ। हामीहरूलाई ल्याबको पनि, किनभने हामीहरूलाई विज्ञानमा भएका परियोजना कार्यहरू गर्नको लागि हामीहरूलाई आवश्यकताभन्दा बढी ल्याबको आवश्यकता पर्ने गर्दछ अनि तीसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरूको पनि आवश्यकता पर्ने गर्दछ। तर यहाँ ल्याब भए पनि त्यसको राम्रोसँग व्यवस्थापन गरिएको छैन। अनि यहाँ शिक्षकको पनि बढी मात्रामा कमी आएको छ। त्यति मात्र नभएर हाम्रो विद्यालयमा विद्यालय बने पनि त्यति राम्रोसँग अहिले धेरै वर्षदेखि राम्रोसँग व्यवस्थापन हुन सकिरहेको छैन। अनि यहाँ शौचालयको पनि त्यति राम्रो व्यवस्था भएको छैन, किनभने हेर्ने हो भने पुरुषतिरको त अलि राम्रै हुने गर्दछ, तर केटीतिरको अलि बढी अधिक मात्रामा नराम्रो हुने गर्दछ, जान पनि मन लाग्ने गर्दैन त्यता। यहाँ त्यति मात्र नभएर अरू पनि विद्यार्थीमा अनुशासनको पनि कमी भएको छ। बढी मात्रामा विद्यार्थीहरू पनि अनानुशासित हुँदै गइरहेका छन्। साथै साथ हामीहरूको आत्मविश्वास भन्नाले शिक्षामाथि जुन आत्मविश्वास हुने गर्दछ पढाइको, त्यो पनि न्यून मात्रामा कम हुँदै गइरहेको छ। हामीहरूको यता भएको वातावरणमा पनि राम्रोसँग राम्रो वातावरण भए पनि त्यति रमणीय हुन सकिरहेको छैनौँ हामीले। बढी गाह्रो भइरहेछ पढाइमा पनि, अनि डर पनि कहिलेकाहीँ लाग्ने गर्छ कि भविष्यमा खै कस्तो हामी बन्नेछौँ, राम्रो कि नराम्रो, अनुशासित कि अनानुशासित खै। तर त्यसो भए पनि आशा गर्दछु कि भविष्यमा हाम्रो विद्यालय हामी जस्तो जस्तोसुकै भनौँ, भविष्यमा हाम्रो विद्यालयमा अलि बढी मात्रामा सुधार आउँछ।
पूर्वमा मेरो नमस्कार। हाम्रो विद्यालयमा चाहिँ झ्याल ढोकाको धेरै समस्या रहेको छ। विद्यार्थीहरूले झ्याल ढोका फालेर विद्यालयबाट घर गइहाल्छन्। लन्चतिर त विद्यार्थीहरूको धेरै कमी भइहाल्छ। यस विद्यालयमा साँझतिर रात।
सबैलाई मेरो नमस्कार। मेरो नाम बिरु केवट। अनि यहाँ सबैभन्दा शौचालयको कमी छ। अनि यहाँ पानी परेपछि सबै किचड हुन्छ अनि खेल्न ठाउँ छैन, खेल्न पनि पाउँदैन।
सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो नमस्कार। म कक्षा 9 मा पढ्ने विद्यार्थी हुँ। यो क्लासमा शिक्षकको कमी छ, पंखाको पनि कमी छ अनि शौचालय राम्रो यहाँ छैन। सेनेटरी प्याड पनि महिनामा मिल्दैन।
भाइ बहिनीहरूको मेरो नमस्कार। म कक्षा 7 मा पढ्ने विद्यार्थी हुँ। मेरो क्लासमा सर लोग क्लासमा शिक्षकहरू क्लासमा समयमा आउँदैन, आउँछन् तापनि धेरै बाहिर चल जान्छ। केही केटाहरू केटीहरू झगडा गर्छन् तापनि बोल्दैन, भन्छन् यो मेरो घन्टी होइन। सरसँग भने जो केही पनि भयो भने त केही पनि गर्दैन।
सम्पूर्णमा मेरो नमस्कार। यो विद्यालयमा डेस्क बेन्चको कमी छ अनि लाइनको भोल्टेजको पनि कमी छ।
मेरो नाम शाहिद खान हो। म कक्षा 10 मा पढ्छु और यहाँ कम्प्युटरको ल्याबको कम्ती छ। हामीहरू कसरी अगाडि बढ्ने हो? कम्प्युटर चाहिन्छ हामीहरूलाई, व्यवस्था गरिदिने।
धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरूलाई। अब भने म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी माझ यति बेला हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयस मोहम्मद खानज्यू। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब विद्यार्थीहरूले राखेका समस्याहरूमा सम्बोधन गर्दै विद्यार्थीहरूको यो समस्याहरू किन यसरी आइरहेका छन्, टिचर क्लासमा जानुहुन्न, ढिलो जानुहुन्छ भन्ने कुराहरू आयो। म चाहिँ यो विषयमा चाहिँ हाम्रो प्रज्यूलाई चाहिँ क्लियर पारिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अब यसको लागि जुन तपाईहरूले योहरूलाई भनिरहेको छु नै, अब भनिन्छ पनि सकभर अरू अरू क्लासहरूमा अरू अरू सरहरू जानुहुन्छ नै, सायद यो एक दुईजना सरहरूको त्यस्तो समस्या होला, अरू त नहोला जस्तो मलाई लाग्छ।
हजुर एउटा प्र हुनुहुन्छ, टिचर कति बेला क्लासमा जानुहुन्छ, कुन टिचरहरू खाली हुनुहुन्छ, को गइराख्नु भएको छ भएको छैन भन्ने अलिकति उहाँहरूलाई हेर्ने त निकाय त अब प्र नै हो नि त होइन? अनि के गर्नु भएको छ त यसमा चाहिँ?
नै हेर्छु, भन्छु पनि, सरहरू क्लास छ क्लासमा जानु भन्छु पनि।
हजुरले भन्नुहुन्छ, टिचरहरूलाई टेर्नुहुन्न,
अब त्यस्तै छ। अब समिति हाम्रो अहिले थिएन, त्यो पनि समस्या थियो। अब अहिले 10 दिन जति भयो हाम्रो समिति भएको, अब सायद गर्नुहुन्छ कि जस्तै अब कारवाही पनि गर्न नसकिने अवस्था थियो। अब
के हुन्छ अब जस्तो कारवाहीको के छ, कारवाही हुन्छ कि हुन्न त्यस्तो टिचरहरूलाई?
अहिलेसम्म त खास भएको छैन, अब भयो भने हुन्छ।
हस्, धन्यवाद। त्यस्तै म पुनः विद्यार्थीहरूतर्फ नै जान चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू केही समस्या छ समितिसँग हजुरहरूले कुरा राख्नु भएको छ कि भएको छैन?
यो झ्याल ढोका सम्बन्धी समस्या जुन छ, मैले यहाँ आएको जुन छ 2082 वैशाख 22 गतेमा यहाँ सरुवा भएर आएँ। त्यहाँ आएदेखि नै यहाँ झ्याल ढोका कुरै छोडौँ, बोर्डसम्म पनि थिएन। 4-5वटा क्लासहरूमा मात्रै व्हाइट बोर्डहरू थिए। आए अब 7सम्मको त्यस्तै बिना बोर्डको पढाइ हुन्थ्यो। आयो वडाध्यक्षजीलाई कुरा राखेँ कि मलाई हाजिर गराउन आउँदाखेरि सरलाई राखेँ कि यस्तो यस्तो समस्या छ। उहाँले एक हप्ता 10 दिनमा बोर्ड र 10वटा कुर्सीको व्यवस्थापन गर्नुभयो। त्यसपछि पालिकामा पनि यो यतातिरको बाउन्ड्री सबै भत्किएको थियो, यता पनि भत्किएको थियो। पालिकामा अब समन्वय गरेर 4.5 लाखको यो जुन छ गेट र यो जुन छ हाम्रो च्यानल दुईटा गराए र बाउन्ड्री गराए। त्यही पनि यहाँ बिचमा एउटा पसलले गर्दा पछाडिबाट जुन विद्यार्थी भाग्ने कुरा आयो, अब झ्याल खुल्लै छ, ब्याग यतैबाट फालेर पछाडिबाट विद्यार्थीहरू भाग्ने काम गर्छन्। अब यो पनि अब हाम्रो एक हप्ता लाग्दैन, एक हप्तामा नि झ्याल ढोकाको पनि यो वर्ष पालिकामा भनेर 6.5 लाखको बजेट पालिकाबाट पारिदिनु भएको छ। यसको लागि हामीले त्यहाँ कोटेसनद्वारा प्रोसेस गरिसकेका छौँ, काम भइरहेछ। अब एक हप्ताभित्रै झ्याल ढोका सीसीटीभी क्यामेरा सहितको हाम्रो कक्षा अब सञ्चालन हुन्छ। सीसीटीभी क्यामेरा हेर्नुहुन्छ, अहिले आएर लगाएर हिजो जानुभयो, अब यो सञ्चालनमा अहिले आएको छैन। अब यही झ्याल ढोका भइसकेपछि हाम्रो सब व्यवस्थापन भइहाल्छ।
हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षतर्फ जान चाहे।
आउने सालमा पनि यस्ता कार्यक्रमहरू हुन्छन्। यो समुदाय टेलिभिजनले गरेको यस्तो कार्यक्रम यो शिक्षाको स्तर उन्नतिको लागि भनेरै गरेको कार्यक्रम हो। यहाँ तपाईँहरू विद्यार्थीका समस्याहरू र यहाँ विद्यालयका समस्याहरू कसरी स्थानीय सरकारले गर्न सक्छ, त्यसको सुधार गर्न सक्छ भन्ने हिसाबले यो कार्यक्रम गरिएको हो। आजको यस अध्यक्ष विद्यार्थी कार्यक्रम श्री असुरैना माध्यमिक विद्यालयमा सम्पूर्ण कुरा आइसकेको छ र अब फेरि पनि अर्कोचोटि अर्को साल फेरि तपाईँहरूसँग भेट्ने बाचासहित आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।